आज मैले सोया चिल्लीको रेसिपी लिएर आएकी छु। नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा। सोया चिल्ली बनाउनको लागि मैले यहाँ धनियाँ, प्याज, क्याप्सिकम, मसौरा, अदुवा, खुर्सानी, लसुन, चामलको पिठो, मरिचको धुलो, कागती, अदुवा लसुन, हरियो लसुन लिएकी छु। सबैभन्दा पहिला मैले ग्यास बालेर कराई बसालेँ। कराई बसालिसकेपछि पानी राखेँ। पानी राखिसकेपछि नुन राखेर ढाकेँ। ढाकिसकेपछि पानी उम्लिनको लागि छोडेँ। हेर्न सक्नुहुन्छ पानी उम्लिसकेको छ। अब म मसौरा राख्छु। मसौरा राखिसकेपछि चलाउँदै पकाएँ। मसौरालाई चाहिँ राम्ररी भिज्ने गरेर चलाउनु पर्छ। मसौरा राम्ररी भिजिसकेपछि ग्यास बन्द गरेँ। ग्यास बन्द गरिसकेपछि तातो पानी फालेर चिसो पानीमा राखेँ। चिसो पानीले पखालेँ। पखालिसकेपछि पानी निचारेँ। निचारिसकेपछि भाँडामा राखेँ। मैले यहाँ सबै निचारेर सकिसकेँ। निचारिसकेपछि एउटा भाँडामा मसौरा राखेँ। त्यसपछि चामलको पिठो राखेँ। पिठो राखिसकेपछि अदुवा, लसुन, मरिचको धुलो, खुर्सानी राखेँ। राखिसकेपछि मोलेँ। मोलिसकेपछि ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि मसौरा राखेँ। मसौरा राखिसकेपछि गोल्डन ब्राउन हुनको लागि छोडेँ। हेर्न सक्नुहुन्छ एक साइड गोल्डन ब्राउन भइसकेको छ। म अर्कोतिर पल्टाएर गोल्डन ब्राउन हुनको लागि छोड्छु। हेर्न सक्नुहुन्छ गोल्डन ब्राउन भइसकेको छ। अब म निकालेर एउटा भाँडामा राख्छु। निकालिसकेपछि सोया चिल्ली बनाउनुतिर लागेँ। त्यसको लागि ग्यास बालेर पेन बसालेँ। पेन तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि मसिनो गरेर काटेको अदुवा लसुन राखेँ। अदुवा लसुन राखिसकेपछि चलाउँदै फ्राई गरेँ। अदुवा लसुन फ्राई भइसकेपछि क्याप्सिकम र प्याज राखेँ। मैले यहाँ क्याप्सिकम र प्याजलाई डाइस सेपमा काटेकी छु। राखिसकेपछि चलाउँदै फ्राई गरेँ। क्याप्सिकम र प्याजलाई चाहिँ पुरै तरिकाले पकाउनु पर्दैन, यसको काँचोपन हट्ने गरेर मात्र पकाउनु पर्छ। चलाइसकेपछि लाम्चो गरेर काटेको खुर्सानी राखेर चलाएँ। चलाइसकेपछि सोया सस र चिल्ली सस राखेँ। राखिसकेपछि चलाएँ। चलाइसकेपछि कागती राखेँ। राखिसकेपछि स्वाद अनुसार नुन, खुर्सानी, मरिचको धुलो राखेर चलाएँ। चलाइसकेपछि मसौरा राखेँ। मसौरा राखिसकेपछि मसौरामा मरमसला मजाले लाग्ने गरेर मोलेँ। चलाइसकेपछि मकैको पिठोको घोल राखेँ। यो घोल चाहिँ मकैको पिठोमा थोरै पानी राखेर बनाएको हो। राखिसकेपछि चलाएँ। राम्ररी मोलिसकेपछि थोरै पानी राखेँ। पानी राखिसकेपछि चलाएर 2 मिनटको लागि पाक्नको लागि छोडेँ। 2 मिनट नै भइसकेको छ। अब म मसिनो गरेर काटेको हरियो लसुन र धनियाँ राख्छु। राखिसकेपछि चलाएँ। हाम्रो सोया चिल्ली पनि रेडी भयो। हजुरहरूले नि सोया चिल्ली घरमै यसरी नै बनाएर खान सक्नुहुन्छ। आशा छ हजुरहरूलाई भिडियो मन पर्यो होला भनेर। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।